नमस्कार। आजको यस भिडियोमा हामी अनलाइन ठगीको बारेमा चर्चा गर्नेछौँ। हरेक दिन नेपालमा सयौं युवा, विद्यार्थी, आमाबुवा अनलाइन ठगीमा परेका घटनाहरू सुनिन्छन्, तर यो भिडियोले तपाईलाई अनलाइन ठगीमा पर्नबाट बचाउन मद्दत गर्नेछ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस लर्न कृषि अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। अनलाइन ठगीका प्रकारहरू। कुन कुन प्रकारबाट अनलाइन ठगी हुने गर्दछ त? एक नम्बरमा रहेको छ फेक अफर। विभिन्न किसिमका अहिले सामाजिक सञ्जालहरू जस्तै फेसबुक, इन्स्टाग्राम यिनीहरूमा विभिन्न अफरहरू देखिन्छन्। त्यस्ता अफरहरू ठगीका अफरहरू हुन सक्छन्। त्यस्तै अर्को रहेको छ फिसिङ। विभिन्न मेसेज तथा कमेन्टहरूमा विभिन्न किसिमका लिङ्कहरू पठाई ठगी गर्नु यो अन्तर्गत पर्दछ। त्यस्तै तेस्रो नम्बरमा लटरी स्क्याम। विभिन्न आफूले खेल्दै नखेलेको खेलहरू अथवा आफू इन्भल्भ नभएको, आफूले गर्दै नगरेको कुनै पनि कामबाट तपाईले जित्नु भएको छ अथवा तपाईले लटरी परेको छ भनेर यदि कुनै यस्तो मेसेजहरू आउँछन् भने त्यो स्क्याम हो। त्यस्तै अर्को चौथो नम्बरमा रहेको छ फेक प्रोफाइल। विभिन्न सामाजिक सञ्जालहरूमा आफ्नो फेक प्रोफाइल बनाएर विभिन्न व्यक्तिहरूलाई मेसेज गरी प्रलोभनहरू देखाई ठगी गर्नुपर्दछ। त्यस्तै पाँचौं नम्बरमा डिजिटल पेमेन्ट फ्रड। विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न किसिमका चिजवस्तुहरू देखाई क्युआर पेमेन्ट गर्न कसैले भन्छ भने त्यसलाई आधिकारिक रूपमा त्यसको पुष्टि नगरिकनै गरिने पेमेन्टहरूबाट पनि ठगिन पुगिन्छ। यी रहे अनलाइन ठगीका प्रकारहरू। अब यी ठगीलाई कसरी चिन्ने त? अब धेरै अहिले व्यापार व्यवसायहरू अनलाइन मार्फत पनि चलिरहेका छन्, तर त्यसमा कुन चाहिँ सत्य हो र कुन चाहिँ ठग हो भनेर कसरी चिन्ने? अनलाइन ठगीलाई चिन्ने पहिलो तरिका रहेको छ अति आकर्षक अफरहरू। जस्तै सामाजिक सञ्जालहरूमा फ्री अफर भनेर आइरहेका हुन्छन् धेरैजसो पोस्टहरू। धेरै छिटो नाफा अथवा 100 रुपियाँ लगानी गरेर 500 रुपियाँ कमाइने, 1000 रुपियाँ लगानी गरेर 5000 रुपियाँ कमाउन सकिने, त्यो पनि 5 देखि 10 मिनटमै भनेर यस्ता थुप्रै किसिमका नाफामूलक यस्ता अफरहरू दिएका हुन्छन्। यी सबै अफरहरू झुटो हुने गर्दछन्। दोस्रो नम्बरमा रहेको छ युआरएलमा HTTPS नभएको। हामीले कुनै पनि वेबसाइटहरूमा जाँदा त्यसको URL check गर्दाखेरि यदि त्यसमा HTTP मात्रै छ, HTTPS छैन भने त्यस्तो वेबसाइटहरूमा हामीले पेमेन्ट गर्नु हुँदैन तथा आफ्नो ब्याङ्कहरू, वालेटहरूलाई लिङ्क गर्न हुँदैन। अर्को रहेको छ तेस्रो नम्बरमा, यदि कसैले तपाईहरूलाई OTP माग्छ, पासवर्ड माग्छ भने त्यो स्क्याम हुन सक्छ। कुनै पनि ब्याङ्कहरूले, कुनै पनि वालेटहरू जस्तै इसेवा, खल्ती, आइएमई पे, इभन सबै ब्याङ्कहरूले कहिले पनि हामीलाई OTP अथवा आफ्नो पासवर्डहरू माग्दैन। यदि कसैले OTP माग्छ भने त्यो फ्रड हो। यसरी चाहिँ हामी अनलाइन ठगीलाई चिन्न सक्छौँ र यस्ता अनलाइन ठगीहरूबाट बच्न सक्छौँ। त्यसैले यस्ता अनलाइन ठगीबाट बच्नको लागि कुनै पनि लिङ्कहरूमा अनावश्यक क्लिक गर्ने काम गर्नु हुँदैन। त्यस्ता लिङ्कहरू धेरैजसो फिसिङ लिङ्क हुने गर्दा त्यसमा क्लिक गर्दाखेरि हाम्रो पर्सनल डाटाहरू, हाम्रो इन्फर्मेसनहरू, हाम्रो ब्याङ्क डिटेलहरू सबै तिनीहरूले थाहा पाउन सक्छन् र हाम्रो अकाउन्टहरू ह्याक हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसै गरी हामीले जहिले पनि आफ्नो अकाउन्टको पासवर्डहरू कसैलाई पनि सेयर गर्नु हुँदैन र पासवर्ड सबै ठाउँमा एकै किसिमको पासवर्डहरू राख्नु हुँदैन। सकेसम्म पासवर्डहरू प्रत्येक ब्याङ्कहरूको लागि प्रत्येक वालेटहरूमा फरक किसिमको र कडा किसिमको पासवर्ड राख्नुपर्ने हुन्छ। यी आदि कुराहरूमा ध्यान दिन सक्यौँ भने हामी अनलाइन ठगीबाट बच्न सक्छौँ। केही दिन अगाडिको मात्रै कुरा हो, रोल्पा घर भई हाल दाङमा पढ्दै गरेका एकजना सिर्जन नाम गरेका विद्यार्थी पनि अनलाइन ठगहरूको फन्दामा परी करिब 12,000 रुपैयाँ गुमाएको बताए। उनीसँग कुराकानी गर्दा उनले फेसबुकमा एउटा अफर आएको जसमा मोबाइलमा गेम खेलेकै भरमा उनलाई आकर्षक मुनाफा हुने लेखिएको थियो। सोही अनुसार उनले त्यो लिङ्कमा क्लिक गर्छन् र गेम डाउनलोड गरेर रजिस्टर गर्छन्। रजिस्टर गर्ने बित्तिकै उनलाई 500 रुपैयाँ बराबरको कमिसन दिइन्छ र उनलाई विश्वास लाग्छ त्योप्रति। त्यतिकैमा वाट्सएपमा म्यासेज आउँछ जसमा विभिन्न अन्य अफरहरू पनि लेखिएका थिए। त्यसपछिका लेभलहरू खेल्नको लागि 500 देखि 5000 सम्म डिपोजिट गर्नुपर्ने भन्ने म्यासेज पनि आउँछ। सुरुमै 500 कमाएको देखेर उनलाई विश्वास लाग्छ र फेरि पनि 500 डिपोजिट गर्छन्। 500 डिपोजिट गरेको 5 मिनटभित्रै उनलाई 1000 रुपैयाँ उनको इसेवा अकाउन्टमा ट्रान्सफर गरिन्छ। त्यसपछि झन विश्वास बढ्छ र उनले 1000 रुपैयाँ डिपोजिट गर्छन्। त्यो पनि करिब 10 मिनटभित्र 2000 रुपैयाँ फेरि उनको अकाउन्टमा क्रेडिट हुन्छ। यसरी प्रलोभनमा पर्दै लेभलहरू खेल्दै अगाडि पुगे। चौथो लेभलमा पुग्दाखेरि उनले 10,000 रुपैयाँ डिपोजिट गर्छन् र त्यो रुपैयाँ फिर्ता हुँदैन। उनलाई ग्रुपबाट हटाइन्छ र उनलाई ब्लक गरिन्छ। त्यसपछि बल्ल आफू ठगिएको उनलाई महसुस हुन्छ र यसै गरी सयौँ युवाहरू प्रत्येक दिन अनलाइन ठगीमा ठगिने गर्दछन्। यस्ता अनलाइन ठगीबाट बच्न तथा अन्य साथीहरूलाई बचाउनका लागि यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। साथै तपाईहरूसँग पनि यस्तो अनुभवहरू छन् भने कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरूको लागि यस लर्न कृषि अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।